ल है,
सोम छिरिङ एकजना, पेम्बा तिनजना, तिन छजना विपद चाहिँ कन्फर्म यहाँ।
पेम्बा अनि म भइहाल्यो है।
हाम्रो कर्म दाईको नेतृत्वमा हामी लिदीवासीलाई
त्यो माइक्रोफोन पनि जोइन गर्नु।
पीडित पर्दैन, टिप्छ यति नै।
हो।
हामी चाहिँ हेल्प गर्न जुन पीडित भएको ठाउँतिर जाँदैछौँ। अहिले हामी यहाँ ढाडेमा छौँ होइन। सबैजना हाम्रो दाजुभाइहरू, बरम्चीको दाजुभाइहरू चाहिँ जम्मा भइसकेको छ।
नमस्ते, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म कर्म लामा यस जुगल वडा 5 बरम्चीबाट सम्पूर्णमा नमस्कार स्वीकार्नुहोस्, अभिवादन। यति बेला हामी सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा 5 ढाडेमा छौँ। हाम्रो टिमले अस्ति भर्खरै लिदीमा घटेको दुःखद घटनाको विवरण सुनिसकेपछि हामीले केही राहत स्वरूप उहाँहरूको लागि केही थोरै रकमहरू सङ्कलन गरेको थियौँ। यो रकमलाई चाहिँ आज हामी उहाँहरूको सामु चाहिँ लाने जमर्को गरेका छौँ। त्यसर्थ मैले यो भिडियोमा जोड्न खोजेको छौँ। हामी सबैजना हुनुहुन्छ यहाँ मेरो टिममा हरि लामा, शिरबहादुर तामाङ, सोम छिरिङ तामाङ, पेम्बा लामा, तोकबहादुर तामाङ लगायत मेरो टिमको सबै टोलीहरू हुनुहुन्छ। हामीहरू सबैजना अब यस अहिले भर्खरै यहाँ ढाडेमा छौँ हामी। त्यसपछि हामी तत्काल अब त्यता लिदीको पीडितहरू जहाँ अहिले अस्थायी बसोबासको लागि सेलाङको बाँसखर्क भन्ने ठाउँमा सारिएको अवस्था छ, त्यो ठाउँमा हामी जाँदैछौँ। तपाईँहरूलाई हामीले त्यतैतर्फ लाँदैछौँ। धन्यवाद।
हेलो सम्धि।
बाटो यहाँबाट छ।
छ। ल यो चाहिँ के हो, बाँसखर्क हो?
भास्कर गाउँ सेलाङ
तपाईँ कहाँ हो? लिदीको हो तपाईँ?
लिदीको मान्छे हो हामी।
तपाईँ लिदीको हो कि यहीँको हो?
म यहीँको हो,
यहीँको हो।
ए यहीँको हो?
म यहीँको हो,
ल ठिक छ।
पहिलेदेखि तपाईँ यहीँ हो?
म पहिलेदेखि यहीँ हो। अनि शेर्पा भनेको यहीँ छ। ऊ म यहीँ शेर्पा हो।
तपाईँहरू शेर्पा हो?
ए ल, यो चाहिँ पहिला चाहिँ जे होस्, पहिला चाहिँ यहाँ शेर्पाहरू बस्नुहुन्थ्यो होइन?
लामाहरू चाहिँ यहाँ शेर्पाहरू माथि बसेको छ। अब के हो यति क्याम्प आएपछि
हाम्रो पीडित बस्ती चाहिँ त्यहाँ सरेको छ अहिले।
बस्ती अहिले यहाँ आएको छ नि त।
सब त्यहाँ सबै टेनै टेन लगाएर बसिरहेछ।
सब हो, त्यो कुरो राख्नु है।
यो ठाउँ चाहिँ एकदम लेकमा होइन, यस्तो हुस्सु लाग्ने, एकदम डेन्जर।
हो, यस्तो कुरो सबै राख्नु।
त्यहाँ यस्तो घाम लागिरहेछ, यहाँ यस्तो पानी परिरहेछ।
म त कुरो भन्नु
ए नभए त हुँदै हुँदैन।
यहाँ छ होइन,
कुरो चाहिँ ठ्याक्क राख्नुपर्छ क्या।
त्यो चाहिँ लिदी बस्ती जो
के भयो लिदीको मान्छे
ए त्यही हो,
पहिरोबाट पीडित भएकोहरू
यहाँ आएर बस्यो, तलको
त्यो तलको हो?
त्यहीँ बस्छ।
क्याम्प सबै जानुपर्छ,
ए खासी तिनी झम्मन खामी गएको खै यो भिला ठिक भास्कर कै दोष हेङ्गो।
कमाउन
नुन खोर्सानी मरमसला सबै छ है।
सबै छ, अरू केही छैन।
मासु पनि पाउँछ होला।
मासु चाहिँ यहीँ रेडी छ, मासु पनि छ।
सबै मटन कुखुरा।
राख्न
ल ल।
भिडियो सब जान्ने मान्छेले कुरा भन्नु।
यसरी सङ्कलन भएको
म एउटा त अब यो फेरि बाटोमा के हुनु फेरि।
होइन, त्यो रेकर्ड चाहिँ अब के अरे यसमा जान्छ, भिडियोमा जान्छ।
ए
आदरणीय दर्शकवृन्द, हामी यति बेला जुगल 1 सेलाङको बाँसखर्क भन्ने ठाउँमा आइपुगेका छौँ। हामी गत श्रावण 30 गते गएको पहिरोमा परी लिदीवासीको दुःखद घटनाको सहयोगको निम्ति हामी हाम्रो टिम यति बेला सेलाङको बाँसखर्क भन्ने ठाउँमा आइपुगेका छौँ।
ल ल आउँछु सम्झे।
हामी बिहान करिब 11 बजीतिर ढाडेबाट हामी प्रस्थान गरेका हौँ।
सबैजना यहाँ सबै आउने गरेर
यता बस्नु सबैजना।
अलि यता यता सम्झे।
जलबिरे, जलबिरे कुपिन्ने चौतारा हुँदै हामी यति बेला सम्पूर्ण टिम, हाम्रो मेरो टिम सम्पूर्ण साथीहरू हामी यहाँ आइपुगेका छौँ।
तपाईँ पनि बस्नु
अब हामी पीडितहरूका स्थानतर्फ जाँदैछौँ हामी। धन्यवाद।
किन भैया हो?
जो जम्मन दाजुभाइ होइन किन भङ्गो चाहिँ प्रायः जसो डोङ्गे होला या दिदी चाहिँ जम्मन डोङ्गे होइन, प्रायः जसो अरू पनि इष्टमित्र जम्मन होला। अब दाजुभाइ जम्मन दाजुभाइ मलाई सिन्धुपाल्चोक वासी नेपालवासी
नेपाली भाषी सबै दाजुभाइ
हजुर।
मृतक परिवार 2 नम्बरमा नेमा छिरिङ आसामाई दोङ।
जुगल 5 युवा भनेपछि भयो हाम्रो क्लब सब के भन्छ गाउँले सबै जुगल 5 भनेको त लेख्यो हुन्छ। जुगल 5 भने
आज मौसमले पनि साथ दिएन हामीलाई, तैपनि हामी तपाईँहरूको जो एउटा पीडालाई हामी थोरै कि अब एउटा आपद विपदको बेलामा तपाईँहरूलाई भेटघाट जस्तै अब हामी तपाईँहरूलाई केही थोरै तपाईँहरूलाई सहयोग लिएर यहाँ हामी आइपुगेका छौँ। हामी सबैजना जुगलकै हौँ, तापनि हामी एउटा छिमेकी गाउँबाट हामी तपाईँहरूमाझ उपस्थित भएको छौँ। हामी अहिले जुगल गाउँपालिका 5 नम्बरको बराम्ची भन्ने तपाईँले सबैजना सुन्नुभएकै छ। हामी त्यहीँबाट तपाईँहरूको दुःखलाई देखेर तपाईँहरू जो यो प्राकृतिक दुःख भनेको जो कसैलाई पनि हुनसक्छ, भोलि हामीलाई पनि हुनसक्छ, जो सुकैलाई पनि हुनसक्छ। यो आपदको बेलामा, यो दुःखको बेलामा हामी मानवीय भावनाले पनि तपाईँलाई सहयोग चाहिन्छ र हामी ढिलै भए तापनि तपाईँलाई हामीले थोरै सहयोग यहाँहरूलाई लिएर आएको छु। हामीले सहयोग चाहिँ हामी तपाईँहरूलाई सबैले उपलब्ध हामीले गराउन सकेका छैन। अहिले हामीले 30 घर धुरी जम्मा अब के अरे क्षति भएको, पूर्ण क्षति भएको जम्मा 30 घर धुरीले हामीले यहाँहरूलाई नगद हामीले सहयोग लिएर आएको छौँ।
पूर्ण क्षेत्र।
हामी सबैजनाले जो जुगलका सक्रिय युवाहरू जो देश विदेशमा रहेर पनि आफ्नो खर्च कटौती गरेर जो महिनाको उहाँहरूले दुःख सुख गरेर जो कमाउनु भएका केही पैसाहरूले तपाईँहरूको दुःख देखेर उहाँहरूले हामीलाई जुगलमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यति आपद र दुःख पर्नुभएको भन्ने उहाँहरूले खबर सुन्नुभयो। अनि उहाँहरूले पनि जो आफू जो विदेशमा जो अर्काको देशमा मेहनत गरेर कमाउनु भएको केही पैसाहरू तपाईँहरूले छुट्याएर पठाउनु भएको छ, त्यही पैसा हामीलाई तपाईँहरू गएर पुऱ्याउनु होला, तपाईँहरूको हातमा हामी दिनेछौँ, उहाँहरूले पीडितहरूलाई दिनुहोला भन्ने उहाँहरूले जो हामीलाई पठाउनु भएको छ। र हामी आफैले पनि तपाईँहरूको निम्ति हामी आफैले पनि जो हालेर त्यसमा हामी सबैजनाले एकता भएर एकजुट भएर हामी सबैजना सङ्कलन गरेर तपाईँलाई यहाँ जो आर्थिक सहयोग हामीले लिएका छौँ। हामी जम्मा यसमा चाहिँ हामी कुनै पनि राजनीतिक सङ्घ संस्था कुनै पनि त्यस्तो हिसाबले हामीले तपाईँले सहयोग जुटाएको होइनौँ। हामी नितान्त एउटा सामाजिक सेवा, सामाजिक व्यक्तित्व, सामाजिक रूपमा चाहिँ हामीले जो भूमिका निर्वाह गरेका जुगल 5 युवाहरूले हो। हामी जो यो गाउँपालिकामा जो हामीले जिल्लामा हामीले धेरै यस्ता विपदहरू हामीलाई आइपरेका छौँ। हामी जो अहिले हिजो भर्खरै अस्ति भर्खरै पनि अब जो बाह्र विषयमा जम्मूमा पनि यस्तै दुःखद घटना भयो। यो प्राकृतिक घटना हो, जोसुकैलाई पनि जहाँ जुन बेला पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले एकअर्कामा सहयोग गर्नुपर्छ।
मान्छे भइसके पछाडि अर्काको दुःखमा अरूको दुःखमा साथ र सहयोग दिनुपर्छ भन्ने कुराले त्यो भावनाले नै तपाईँ हामीसँग हामी भेटघाट गर्न आएका हौँ। अन्यथा नलिनु होला। अरूहरूले जो योभन्दा बाहेक 30 जनाभन्दा जो अरूले पाउनु भएको छैन यो राहत भने तपाईँहरू चित्त नदुखाउनु होला, किनभने उहाँहरूले सबै गुमाउनु भएको छ, जो घर गुमाउनु भएको छ, परिवार गुमाउनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले थोरै भए पनि ढिलो भए पनि तपाईँहरूको माझ हामीले यो जो सहायता रकम तपाईँहरूलाई लिएर आएको छ। म तपाईँहरूलाई यो जो हामीलाई तपाईँहरूको एकचोटि जो तपाईँहरूलाई उहाँहरूले जो विदेशबाट पनि तपाईँहरूको हुन्छ, हामी तपाईँहरूलाई जो हामीलाई जो अभियानमा जो यो अभियानमा सक्रिय भूमिका निर्वाह गरेर सक्रिय रूपमा लाग्नुभएका हाम्रो जो अभियानका साथीहरू हुनुहुन्छ, हाम्रो टिम जो एकदमै क्रियाशील भएर यो काममा लाग्नुभएका छ, उहाँहरूले खट्नु भएको छ। हामी सबै जो यो एउटा आजको तपाईँहरू माझ आउनको लागि जो एउटा हिजोको दिनसम्म उहाँले जो मेहनत गर्नुभएको छ, यो अभियानमा लाग्नुभएका छ। अभियान जो अभियानकर्ताको रूपमा हामीले जो एउटा टिम हामीले जो बनाएका छौँ, त्यो टिमको तर्फबाट जो सक्रिय भूमिका निर्वाह गर्दै यहाँसम्म आइपुग्न सफल भएका छौँ। र जसमध्येमा पनि हाम्रो जुगल ५ का एउटा सक्रिय समाजसेवी यो जुन कामलाई सकुशल साथ जो निर्वाह गर्नुभएका, आफ्नो काम र भूमिकालाई निर्वाह गर्दै आउनुभएका जो यो युवाहरूको सक्रिय एकदम समाजसेवी भावनाले ओतप्रोत भएका युवा जो कर्मा लामालाई म उहाँलाई तपाईँहरूमाझ आफ्नो कुराहरू राख्नको लागि म अनुरोध गर्न चाहे उहाँलाई।
नमस्ते सबैजनालाई, म कर्मा लामा। पेसाले म एउटा शिक्षक हो है। अनि कतिपय यहाँ एकजना हाम्रो सर पनि म चिन्छु पहिले है, उहाँलाई पनि चिन्छु। अनि यसमा चाहिँ म टिचरहरू छ, टिचरहरूको तर्फबाट पनि तपाईँहरूलाई अस्ति धेर थोर सहयोग आइसकेको छ है, त्यो पनि कलेक्सन हुँदै होला सायद। गाउँपालिकातिर कहाँ के छ तपाईँहरूको त्यो छुट्टै होला, सरकारी तौरबाट पनि हुन्छ। अनि हामी यसमा म एउटा टिचर तर पनि फेरि गाउँको हिसाबले चाहिँ अब त्यो समाजमा बसिसकेपछि एउटा सामाजिक व्यक्ति भयो म। अनि जुगल ५ का चाहिँ मैले पनि उहाँहरूले पनि सबैजनाले भन्नुभयो हामी लगभग 6-7 जना छौँ यहाँ एकदमै सक्रिय यसमा यो राहत सङ्कलन कार्यमा चाहिँ एकदमै जुटेर अगाडि बढ्ने चाहिँ 6-7 जना छौँ है। यसमा पेम्बा लामा भन्ने उहाँ हुनुहुन्छ, त्यसपछि शिरबहादुर तामाङ हुनुहुन्छ, त्यसपछि हरि लामा हुनुहुन्छ, दावा लामा, अनि प्लस रिन्जन पनि हुनुहुन्छ। अनि अर्को पनि साथीहरू छुट्नु भएको छ है, तोकबहादुर तामाङ प्लस को हुनुहुन्छ, कर्म पाल्देन, अनि अर्को जीवन भन्ने एकजना हुनुहुन्छ बरमचीको, उहाँ पनि हुनुहुन्छ।
अनि कर्म
शिरबहादुरको भनिसकेँ मैले। 6-7 जना हुनुहुन्छ। यसमा एकदमै अब यति रकम उठाउनको लागि पनि हामीलाई अब गाउँघरमा होइन, हामीले गाउँ प्लस देश विदेशमा रहेको त्यही गाउँको प्लस अरू पनि हाम्रो चिनेको इष्टमित्रहरूबाट धेरथोर है जति सकिन्छ त्यो सहयोग भन्ने कुरो एकदमै धेरथोर आफ्नो आफ्नो इच्छाले चाहिँ उठाएर ल्याएका छौँ। जम्मा गरेर भएको रकम चाहिँ तपाईँहरूलाई अहिले हामीले टोटलिङ गरेर हेर्दाखेरि चाहिँ प्रति घर धुरी 30 घरको चाहिँ 9-9 हजारको दरले हामीले वितरण गर्न सक्ने स्थिति देखिएको हुनाले सो रकम चाहिँ हामीले तपाईँहरूको लागि वितरण गर्दैछौँ है। अनि यदि कुनै फेरि पनि अब देश विदेशबाट आउने पनि चाहना छ, एकजना भाइले पनि हिजो भर्खरै त ब्याङ्कमा पैसा हालेको रहेछ थोरै, त्यो पैसा ब्याङ्कमै अडिएको छ। हामीले फेरि वितरणको लागि पनि कुराहरू अगाडि बढिसक्यो र यहाँ पनि प्राविधिक कुराहरू जस्तो तपाईँहरूको पनि कन्ट्याक्ट मिल्नुपर्ने, हिजोतिर पनि मैले धेरै सम्पर्क गरेँ यहाँ साथीहरूलाई है, सम्पर्क मिलेन। अनि त्यो हिसाबले कोही पैसा प्राप्त भएको छैन। यो फेरि यहाँ मात्र होइन है, सबैलाई सकेसम्म हामीले दाजुभाइको हिसाबले, नेपाली दाजुभाइको हिसाबले सबै ठाउँलाई चाहिँ तपाईँको सहयोग गर्न सक्नुपर्छ भन्ने हाम्रो मूल आशय हो। अनि फेरि हामीलाई पनि पर्न सक्छ है, यो दुःख चाहिँ तपाईँहरूलाई अहिले परेको छ, त्यो हिसाबले हामीले गर्नुपर्छ अहिले है। हामीलाई पनि भएर धेरै ऊ पनि होइन है, हामी कुनै त्यस्तो ठुल्ठुलो डोनर पनि होइन, के पनि होइन, तर पनि जति सकेको त्यति चाहिँ गरौँ भन्ने 100-200 त्यस्तै चाहिँ सङ्कलन गरेर ल्याएको छ। तपाईँहरूले स्वीकारिदिनु होला। अन्य त यो अघि पनि हाम्रो साथीले भन्नुभयो त्यो 30 घर बाहेक चाहिँ अरूलाई परेको छैन यसमा, त्यो साथीहरूलाई प्रति चाहिँ हामी क्षमा चाहन्छौँ है। अब सकभर हामीले अरूको चोरी चाहिँ अब ल्याउने कोसिस गर्छौँ। अब यसको लागि हामी तपाईँहरूलाई हात जोडेर चाहिँ बिन्ती गर्छौँ, यसमा तपाईँहरूले पनि अब नराम्रो नसोचिदिनु होला है। जति पनि पूर्ण क्षति भएको छ यतिलाई मात्र दिन चाहन्छौँ। प्लस तपाईँहरूले पनि अहिले सुझाव सरसल्लाह दिनु होला है भन्दै मेरो यही दुई शब्द यही टुङ्ग्याउँछ। हस्त धन्यवाद।
एकछिन पछाडि गर्छु म,
हुन्छ, धन्यवाद उहाँलाई, जो उहाँले तपाईँहरूलाई भनिसक्नु भएको छ। उहाँले अब जस हामीले कसरी सङ्कलन गऱ्यो होइन, तपाईँहरूलाई अब कहाँबाट के गर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ।
एकछिन पछाडि गर्छु, एकछिन पछाडि गर्छु के।
अनि यसै क्रममा हामीले जो अभियानकै जो हाम्रै अभियानकर्ता यो चाहिँ राहत सङ्कलनको अभियानकर्ता एकदमै सक्रिय भूमिका निर्वाह गर्नुभएका जो सक्रिय एउटा युवा समाजसेवी भावना भएका जुन हाम्रो यो अभियानका अभियानकर्ता आफ्नो परिचय सहित भन्नुहोला। अनि के अरे हाम्रो अभियानकर्ता जो समाजसेवी युवा पेमा लामालाई म अनुरोध गर्न चाहन्छु।
नमस्ते लस्सो सबैलाई। अब हामी तामाङै हौँ। पल्लो गाउँमा दुःख पर्दा पल्लो गाउँले हेर्नुपर्छ भनिन्छ होइन। अब हामीले पनि त्यही सानो सहयोग चाहिँ हामी युवाहरू जम्मा भएर, हामी कुनै राजनीतिक दलको भातृ सङ्गठनबाट आएको पनि होइन, यो चाहिँ हामीले पारी लिदी गाउँलाई यस्तो समस्या परेको छ है साथीहरू भनेर चाहिँ विदेशमा भएको साथीहरूलाई सबैलाई चाहिँ अब फोनमा कन्ट्याक्ट गरेर, फेरि फेसबुकमा कन्ट्याक्ट गरेर हुन्छ कि होइन, त्यो विभिन्न समस्याको बावजुद पनि हामीले यो सानो सहयोग चाहिँ तपाईँहरूको सामु लिएर आएको छौँ।
एकछिन पछाडि गर्छु के म, एकछिन पछाडि गर्छु।
हो, हामी अब एउटा मानवीय भावना लिएर तपाईँहरूको सामु उपस्थित भएका छौँ। अब हो, हामी अब वङ्गुजेको लामा खलक हौँ है। लामाहरूले चाहिँ हाम्रो वङ्गुजेको लामाले चाहिँ तपाईँहरूको अब जुन पीडा, जुन मृतक परिवारप्रति चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर चाहिँ विभिन्न गुम्बामा पूजाहरू पनि गरेको छ, मोलमहरू गरेको छ होइन। त्यसमा चाहिँ धेरै अब हाम्रो इन्डियामा सिक्ला गुम्बातिर चाहिँ धेरै राम्रो राम्रो पूजाहरू भएको छ। त्यो सायद तपाईँहरूले अवगत नै होला। अब यस्तै अब हामीले चाहिँ अब यो 30 घरलाई चाहिँ अब जुन मृतक परिवार हुनुहुन्छ, जुन चाहिँ अब घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ, त्यसलाई चाहिँ हामीले यो सानो राहत स्वरूप चाहिँ अब तपाईँहरूलाई सहयोग गर्न आएका छौँ। त्यसमा चाहिँ अब हामीले जुन अर्को घर परिवार क्षति भएको छैन त्यसलाई चाहिँ किन लिएन भन्नु होला तपाईँहरूले। त्यसमा चाहिँ हामी साथीहरूले पनि भन्नुभयो, धेरै धेरै क्षमा चाहन्छौँ। हामीको चाहिँ कुनै अब एउटा संस्था राजनीतिक दल नभएर चाहिँ हामी अब हाम्रो चाहिँ यो एउटा समूह युवा प्रत्येक घरबाट चाहिँ हुनसक्छ हाम्रो सानो सहयोग छ, तपाईँहरूलाई चित्त नदुखाउनु होला। अब यो चाहिँ हाम्रो चाहिँ एकदम राम्रो चाहिँ अब सहयोग मानिदिनु होला भन्दै चाहिँ म आफ्नो भनाइलाई चाहिँ अन्त्य गर्छु।
धन्यवाद जो यो हाम्रो अभियानकर्ता पेमा लामालाई। यसै क्रममा हामी अभियानकर्ता तथा समाजसेवी दावा लामा दाईलाई पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो
लसो फ्याफुल्ला आम्ने मेमे आखे मम्ने जम्मन्दनो। अब चु रङ्गी नाम्साई रङ्गी देशी बाढी पीडित अब ngana रङसे सेमसे आमन्द से नो nganda पीडित बा दुःख कि बेलाई ngina नो ढान्सी रङ्गी अब नाम्साबा दाजुभाइ इष्टमित्र पाङ्सी चोदे रकम क्यारमर से कोही से विदेशी से कोही से नाम्सै से कोही से अब गाडी चलाइदिबा कोही से क्यात सोसी 1-2 हजार जम्मा से नो सङ्कलन लसी ngani चु दुःख कि बेलाई चाजा खुर्सान छुगु चाम्याङ लागि पाङ्सी अब चोदे रकम चाची ngine no साइकला भाइ खाबा गिला मुला आम्ने मेमे जासे कोनासी वाङसिङे तामाङ ग्यामसे पाङ्जी आइन। अब ngina वाङ्गुजेगी लामा सेनो अब कदे कुम्भै तो मोलाम चाहिँ पसो मला मर इन्डिया कि लामा तो अब मोलाम चाहिँ पसो मला ngani चु शिवा ज्यादेनो अब ज्याबाले रङ्गी तली पर्दु ग्यामी क्या म्राङनासी पंसी ngani अब लामा ज्यासेनो तिनगिलानो मलाम सोसी टिबा मला चुर अब तोजे लिदिगी ठाउँ तोसी अब केवा यताउता स्वाखाम नि जम्मा सेन तुखायाङजी हैन। अनि उसो कारण चाहिँ धाङ्गेची अब परामजी जुगल गाउँपालिका 5 को युवाहरूले सबै जना सक्रिय भएर आफ्नो रकम दुःख सुख गरी जम्मा गरेर सङ्कलन गरेर आज यहाँसम्म कतिपय साथीहरू आइपुग्नु भएको छैन। यहाँ यातायातको सुविधाले पनि अलिक कठिनाइ छ, बाटो पनि त्यस्तै रहेछ हैन। अब यसलाई तपाईहरुले सानो सहयोग तपाईहरुको लागि एकदमै धन्य भनेर आफ्नो मनको इच्छाले बुझिदिनु। अब यही हाम्रो साथीहरूको सरसहयोगबाट यो सानो रकम यहाँ उपलब्ध भएको छ। अहिले यहाँ हाम्रो जति पनि पीडित 30 घरले मात्रै उपलब्ध पाउनेछ। यसमा अरू अब दायाँ बायाँको घरहरू पनि दुःखमा परेको छ। पछिल्लो समयमा रकम सङ्कलन गर्ने अभियानमा सबैको सरसहयोग भयो भने पछिको सरसहयोगमा सबैलाई जुटाउने कोसिसमा छौँ हामी। यही भन्दै हाम्रो सम्पूर्ण आखे मेमे माम दाजुभाइ जम्मान्दन लासो फ्याफुल्ला जम्मासेनो ngani नामसबा चोचोन्से ढान्दोला क्यामसाङ टिनिलेनो चोसोसे टिनिलेनो nganiला दुःख सुख ढान्दोला बाङ्सी nga बिदरे दोमला दावालामा लासो फ्याफुल्ला।
लास्टो फ्यापुल्ला। हामी एउटा जुगल ५ का युवा साथीहरू चाहिँ अब राहत जुटाउने अभियानमा लागेर यहाँसम्म आउनलाई आजसम्म सक्रिय भएको छ होइन। हाम्रो यो पिँढी पारी अब तामाङ बस्ती त्यत्रो पीडादायी देख्दा हाम्रो मनमा पनि धेरै चित्त दुखेको छ। हामीले त्यो हिसाबले पनि हामी अब गाउँमा गएर सबैले सल्लाह गरेर साथीहरूले अब देश विदेशमा बस्नु भएको सबै इष्टमित्र साथीभाइ दाजुबहिनी सबैले हामीलाई चाहिँ यो लिदीवासीलाई जुन हाम्रै तामाङ बस्ती तामाङ समुदाय यस्तो छेद विच्छेद भएको बेलामा हामीले सहयोग गर्न सक्यो भने हामीलाई पनि केही राहत, उहाँहरूलाई पनि केही राहत मिल्थ्यो कि भन्ने सोचले चाहिँ हामीले यहाँसम्म यो नगद रकम के उपलब्ध गराएको छौँ। अहिलेसम्म हामी 3-4 दिनको अभियानमा यो रकम जुटाएर हामी यहाँसम्म आउनलाई आज मौसमको पनि यस्तै छ, मौसम र वातावरणले पनि हामीलाई साथ दिइरहेको छैन। हामी यो अरूभन्दा पनि हामीले यो पीडितहरूका लागि सहयोग जुटाउनु भएको हाम्रो अभियानकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि म विशेष धन्यवाद, मेरो व्यक्तिगत धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका हाम्रो जुन पीडित आमा बुबा दाजुभाइ आमा बुबा इष्टमित्रहरू सबै हुनुहुन्छ, उहाँलाई पनि यहाँसम्म आइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले यहाँसम्म कठिनाइका साथ हामी यहाँसम्म आएर तपाईँहरूले पनि हामीलाई बुझिदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो के अरे राहत सङ्कलन गरेर हामीले त्यत्रो तामाङ बस्तीमा चाहिँ हामीलाई पीडा भइसकेपछि त्यत्रो धनजनको क्षति भइसकेपछि हामीलाई पनि केही अब मनमा खुल्दुली भएर चाहिँ हामीले सहयोग गर्नुपर्छ है, मानवीय हिसाबले पनि हामीले सहयोग गर्नुपर्छ। र हामीलाई नगद रोग के रकम हामीसँग नभए पनि कहीँ बाहिरबाट होस् या इष्टमित्र दाजुभाइ सबैले कलेक्सन गरेर जम्मा गरेर हामीले बुझाउन जानुपर्छ। हामी सबै तामाङ समुदाय हो, हाम्रो दाजुभाइ हो, हामी नेपाली दाजुभाइहरू हो, हामीले सबैले सहयोग गर्नुपर्छ भन्ने भावना बोकेर चाहिँ यहाँसम्म आएको छौँ होइन। यहाँसम्म आएर आज हामी बिहानै आउने सोचमा थियो। अब बिहान हामीले त्यस्तै परिस्थिति समयका बावजुदका कारण हामी ढिला भयौँ होइन। समयले गर्दा पनि हामीले वातावरण यस्तो झेल्नु परेको छ। ठिकै छ, हामी सबै साथीहरू टिम साथीहरूलाई यो टिमलाई पनि धेरै कष्टका साथ हामी यहाँ आएको छौँ। तपाईँहरूले पनि बुझिदिनु भएकोमा सम्पूर्ण पीडित आमा बुवा दाजुभाइहरूलाई धन्यवाद भन्दै मेरो दुई चार शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
ठिक छ, ओके, सबैजनाले ध्यान दिएर सुन्नु होला। हामीले चाहिँ विदेश प्लस गाउँबाट तपाईँहरूको लागि यो सहयोग रकम चाहिँ लिएर आएका छौँ। यसको चाहिँ चन्दादाताहरू हुनुहुन्छ, डोनरहरू, उहाँहरूको नाम चाहिँ म वाचन गर्न चाहिँ गइरहेको छु। तपाईँहरूले ध्यान दिएर सुन्नु होला। उहाँहरू समक्ष पुग्नुपर्छ यो भिडियो। भोलि पनि तपाईँहरूलाई सहयोग चाहिन्छ, हामीलाई पनि सहयोग चाहिन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि हामीले गरेको सहयोग चाहिँ त्यो ठाउँमा पुग्यो कि पुगेन, पीडित कहाँ पुग्यो कि पुगेन होइन, अब कहाँ जान्छ हाम्रो चाहिँ भनेर उहाँहरू हेरिरहनु भएको छ होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो उहाँ भिडियो क्यामेराम्यानलाई पनि हामीले बोलाएका हौँ। त्यो हिसाबले चाहिँ यो सबै म वाचन गर्नुपर्ने हुन्छ अनि म सबै तपाईँहरू समक्ष यहाँ वाचन गर्न गइरहेको छु है त, ध्यान दिएर सुन्नु होला। पहिला म विदेशबाट र जिल्ला बाहिरबाट, हाम्रो सिन्धुपाल्चोक बाहिरबाट र देश विदेशमा हुनुभएको साथीहरूबाट गर्नुभएको सहयोग विवरण म प्रस्तुत गर्न गइरहेको छु। बिक्कु तामाङ सहयोग रकम 10,000 साउदी अरब, हाल चाहिँ साउदी अरबमा हुनुहुन्छ उहाँ। तेज श्रेष्ठ 5,000, उहाँ चाहिँ अहिले काठमाडौँ बस्नुहुन्छ र उहाँको घर चाहिँ स्थायी घर चाहिँ ठोरी 4 पर्सा जिल्ला। काजी तामाङ नेमा पाखरिन पनि भनिन्छ उहाँलाई, उहाँले चाहिँ 12,276 मलेसियामा हुनुहुन्छ हाल। जल तामाङ 10,000, अहिले उहाँ चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ, उहाँको स्थायी घर चाहिँ काठमाडौँ हो। सन्तवीर लामा रु 10,000, उहाँको स्थायी घर चाहिँ जुगल 5 बरम्ची नै हो, वङ्गुजी भन्ने ठाउँमै हो, अहिले चाहिँ मलेसिया हुनुहुन्छ। मङ्गले तामाङ रु 10,000 मलेसिया। दमाईसिंह तामाङ 10,000 मलेसिया। थिरबहादुर श्रेष्ठ सङ्गम 15,000 जापान। फुर्बछिरिङ लामाको उहाँको चाहिँ एउटा टिम नै हुनुहुन्छ मलेसियामा, नेपाल साझा युवा क्लब भन्ने एउटा क्लब नै रहेछ उहाँहरूको। उहाँहरूबाट चाहिँ 31,350 रुपियाँ प्राप्त भएको छ, मलेसियामा हुनुहुन्छ उहाँहरू। उहाँको टिमलाई धेरै धेरै धन्यवाद। अनि कालसङ साङ्बो लामा भनेको चाहिँ हाम्रो यो जुगल वङ्गुजेकै हो। उहाँ चाहिँ लामामा अध्ययनरत हुनुहुन्छ उहाँ इन्डियामा अहिले। उहाँले पनि 4,900 रुपियाँ इन्डियाबाट सहयोग गर्नुभएको छ। फुर्बा लामा 2691 साउदी अरबबाट हुनुहुन्छ, दुबई हो उहाँ, दुबई हो। ल ठिक छ, यहाँ साउदी अरब भएछ।
यो जसपल हो कि? यो जसपल
दुबई। पासाङ तामाङ 5,580 मलेसिया। सुशील लामा 10,808 साउदी अरब। छेसाङ लामा रु 3,000 मलेसिया। सबै उहाँहरूको चाहिँ प्रायः जसो घरै वङ्गुजीमै हुनुहुन्छ, छ घर चाहिँ पर्छ, यतै पर्छ। सुप्पालाल लामा 5,000 साउदी अरब। जयनारायण उपाध्याय 10,085 साउदी अरब, उहाँको घर चाहिँ चनौटे हो, ध्यादुङ भन्ने ठाउँमा। सन्देश तामाङ जिम्बा रु 5,000 कतारमा हुनुहुन्छ उहाँ, बरम्ची 5कै हो उहाँ पनि। रिमा जिम्बा 5,531 साइप्रस हुनुहुन्छ उहाँ चाहिँ अहिले, उहाँको घर पनि जुगल 5 बरम्ची नै हो। तोपचोक लामा रु 10,000 अहिले काठमाडौँ बस्नुहुन्छ, उहाँको घर पनि वङ्गुजीमै हो। डुपछिरिङ लामा रु 5,000 भरतपुर चितवन, उहाँको पुर्ख्यौली घर पनि यता वङ्गुजे नै हो। मेन्डुक दोर्जे लामा रु 10,000 मलेसिया, उहाँको घर पनि यतै वङ्गुजे नै हो। रिया लामा स्याङ्बो 11,260 साइप्रस, उहाँको घर चाहिँ गोल्चे हो। अमर तामाङ रु 6,000 साउदी अरबमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको घर पनि बरम्ची 5 बरम्चीमै हो। सुन्चमाया तामाङ रु 13,000, उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, उहाँको घर पनि जुगल 5मै हो। लखमाया तामाङ रु 8,000, उहाँ कुवेतमा हुनुहुन्छ र घर चाहिँ जुगल 5मै हो। एकजना चाहिँ विदेशी साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन, इटालीबाट हुनुहुन्छ है। उहाँ विदेशी साथीबाट चाहिँ प्राप्त भएको छ 15,000 रुपियाँ तपाईँहरूको लागि है। अनि यो चाहिँ सबै विदेशको भयो, विदेशको यति नै हो। जम्मा जम्मी 27 जनाले सहयोग गर्नुभएको छ विदेशबाट सङ्कलित रकममा मध्ये। हजुर, अन्य चाहिँ यता गाउँबाट है, गाउँबाट चाहिँ यो सङ्कलित रकम हो, यो म प्रस्तुत गर्न गइरहेको छु। नामसाई है। धनबहादुर लामा रु 1000, हरि लामा 1000, छिटुप तामाङ रु 1200, सिंह तामाङ 1000, पाल्देन लामा 1000, सबै वङ्गुजेको है। कर्पो लामा 1000, टुक्सी तामाङ 600, दावासाङ्गो लामा 500, बुद्धे लामा 500, फुर्बा लामा 80, सिमरन लामा 500, पाल्सङ लामा 300, रिन्जेन लामा 500, पुतली लामा 500, सञ्जवीर लामा 100, असल लामा 300, सुस्मिता लामा 100, सङटुप लामा 100, समीक्षा लामा 100, सुकेमान तामाङ 500, जम्बल लामा 500, ग्यालसङ लामा 500, देवबहादुर तामाङ 1000, प्रतीक तामाङ 1000, मिक्कु लामा 1000, बिपी माल तामाङ 1000, मोहन तामाङ 1500, मिनबहादुर तामाङ 1000, लालबहादुर तामाङ 1000, भीमबहादुर तामाङ 1000, सुजन श्रेष्ठ 2000, उहाँ चाहिँ जलबिरेबाट हुनुहुन्छ। तोपसाङ लामा 2000 जुगल 5 वामराङबाट, दावा बमजन 3000 जुगल 5बाट, ताबु लामा 700 जलबिरेबाट। अनि रेशमबहादुर श्रेष्ठ रु 5000, उहाँ जुगल 5 बरामचीको हो, च्यान्डाना भन्ने ठाउँको हो, उहाँ चाहिँ टिचर हुनुहुन्छ उहाँ चाहिँ। दावा लामा रु 3000, उहाँ चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ।
ताली बजाइदिनु उहाँहरूलाई अब सबैजनालाई।
भइसक्यो, सबै भइसक्यो।
अब रकम वितरण गरौँ।
अब रकम वितरणको क्रममा चाहिँ हामीले यो टप्पै टोटल गरेर चाहिँ
इन्द्रदोङ
उहाँले बुझ्ने हो कि सबै मान्छे यहाँ छैन नि त नाम।
त्यसपछि दावा ग्याल्बो दोङ है,
साइलागी।
दावा ग्याल्बो अरे अर्को
तपाईँ साइन चाहिँ
लियो भनेर चाहिँ तपाईँले लेख्नु है।
आफू हेर्नु नजी।
अहिले हामी यो जुगलको बाँसखर्कमा छौँ। अहिले हामी पीडितहरूलाई जो आर्थिक सहायताको लागि वितरण गर्ने कार्यक्रम छौँ। मौसमले पनि हामीलाई एकदमै जो खराब मौसमको बावजुद पनि हामी जो जुगलदेखि बाँसखर्कसम्म, बराम्चीदेखि बाँसखर्कसम्मको यात्रा हामीले एकदमै सकसपूर्ण तरिकाले गरिराखेका छौँ। हामी अहिले यो टेन्टमा जो बसिरहनु भएको छ उहाँहरूको साथमा छौँ। उहाँहरूको अन्तर्क्रिया, उहाँहरूलाई जो आर्थिक सहायताको लागि हामी सहभागी भएका छौँ। हाम्रो जो यो अभियानमा संलग्न हुनुभएका जो टिमका साथीहरूले उहाँहरूले जो नगद सङ्कलन वितरण गर्दै हुनुहुन्छ। हामी जो अहिले जो यहाँको अवस्था एकदमै अब जो एउटा पानी परिराखेको छ अनि अत्यन्तै दुःखदै अवस्था हामीले यहाँ देखेका छौँ। उहाँहरू टेन्टमा बसिरहनु भएको छ, चिसो छ। अनि हामीलाई थाहा छ कि तपाईँहरूले जो यहाँसम्म पुगेर हामीले जो सहायता जो गर्नको लागि उहाँहरूले हामीलाई धेरै ठाउँहरूबाट सहायता सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद हामी दिनेछौँ कि तपाईँहरूको साथ र सहयोग आगामी दिनहरूमा पनि हामीले आशा गरेका छौँ। तपाईँहरूलाई यस्तै विपद र आपतको बेलामा सहयोग गर्नु नै ठुलो धर्म मिल्नेछ। तपाईँको ठुलो चाहिँ मानवीय जो कल्याण, मानवीय अब सेवा तपाईँहरूले गर्नुभएको छ। विदेशमा रहेर पनि नेपालको एउटा आफ्नो गाउँघर छरछिमेकको लागि ठुलो जो तपाईँहरूले सहायता गर्नुभएको छ। विशेष गरी हामी यो बाँसखर्कदेखि तपाईँहरूलाई बोलिराखेका छौँ। हामी बाँसखर्कदेखि तपाईँहरूसँग प्रत्यक्ष हामी जो यहाँको स्थानीय जो पीडितहरूसँग हामी जो अहिले जो अन्तर्क्रियामा छौँ, उहाँहरूसँग सहभागी हामी गरिराखेका छौँ। एकअर्कामा हामी कुराकानी गरिराखेका छौँ, दुःख सुख हामीले बाँडिराखेका छौँ। यति भन्दै विशेष गरी तपाईँहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण जो यो अभियानमा सहयोग गर्नुभएका तमाम दिदीबहिनी दाजुभाइहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यस्तै जो एउटा विपदको बेलामा पनि यति धेरै जो ठुलो मनले सहायता गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिनेछौँ। हस् त, धन्यवाद।
आशा पाल्दोङ। जसपाल दोङ।
रूपलाल दोङ। त्यसमा जसपाल आएको छैन।
के हो तपाईँको नाम?
आफैले गरिदिनु।
तपाईँको नाम के हो? दाङ्गेम कोला जात ओदे तोबा जात निमुला, अब रेम्बो चाहिँ पम्तो चाहिँ बास्तु मुला वया। बास्तु चुङदे बिजी तालिमला ची खेती दिनाम आबिनेम तिम सोसा बिनेम बिपत्ता दला बिसी आम आचुङमी वया मे। बिजी ओतलेन दुःखले ट्रिबा खाइ मिस तेम तिम सोस पिन्दावा आबिन्दावा वया चोतले ट्रिबाम ट्रिमुला ङा। आसी पत्ता आतानी ओन्ने जाबा। चुदो नुप्पा गिला वया पहिला तालाइनीमा चुदो नुप्सी दाङ्गे निगल्दी पिन्ला वया। निगल्दी पिन्ला। उसे दाङ्गे आबाङदा सिन्चिङदा ची प्राङ्यान वया। ची प्राङ्यान। उसे दाङ्गे ची ट्रिप मुला, दाङ्गे खाइ ट्रेनी ट्रिबा, भिचे लाबास फुर्ला मान्छे ओतेन लोङ्बा वया, चोसोपमा। अब सरकारसे चापाम पिन्जी वया, चापाम पिन्जी चाची, दाङ्गे ट्रेन लाबास फुर्ला मान्छे वया, धुक्क सुक्क अब धुक्क म्राङ्सी का चोतले पाची, हिन्दा। ओतले चान्दा दुच्ची पाची वया, मिसे कोइसे नकाए जुङसिम, कोइसे पोकाए जुङसिम, कोइसे नाङले पासिम। ओतले निनी धुक्क म्राङ्सी, ओतले पिनकाची वया। च्याबान ताजी निन्दा, अब ओतले पिनकाप ङ्यान्से निनै च्याबान ङामची खुसिन ताची। अब म चोसो पारी बिपत्ता ताजी वया। मोइ मानि सिदोप मिनला ङा। मोइ मानि सिदोप मिनला। खाइनी धुक्कस आयोना वा, धुक्कस दिनाम आयोना, धुक्कै दिनाम ताखमना वा, सियाखमनी वया। दाङ्गे चाहिँ सिदोप मिनला ङा। ओसोन्नो माजे दिनामी आसाकत्तले सिसिन्जी। बेबे जाबा। सिसिन्जी ङा धिन्नी मुन्नी सिसिन्जी वया। ओसोन्नो सिसी ओत्लेन इचे सलाम बानी युसी होस काची ङाता वया। होस काची, ची बाजी रोमा ज्यासे चु दोन्नी काटी बाजी। इचे लामा आन्से पिसी कोटै पुर्जी वया। हाङ्गे नि आखम, नि आखम। इचे ची ट्रेन पिन्ची। अब ट्रेन निम खाबाम खाजी। ट्रेन निम लाबासे फुर्दे लप्टिम।
अनि हामीलाई धेरै खुसी लाग्यो, खुसी लागेर तर यस्तोमा टेन्ट टाँगेर, टेन्ट दिएर त्यस्तो गरेर बस्यो मेरो त दिदी गाउँ। अनि पहिरो लागिहाल्यो। अनि त्यस्तो ठाउँमा बाँसखर्कमा बस्न आइहाल्यो। अनि बाँसखर्कमा आउने त यस्तरी कोही छैन भनेर मान्छेहरू सबै मरिसक्यो। मरेर अनि पीडितको मान्छे भनेर आयो हामी।
दाजु नमस्ते,
नमस्ते हजुर,
तपाईँको नाम?
मेरो नाम चाहिँ नेमा छिरिङ दोङ होइन। म चाहिँ अब लिदी पहिरो पीडित हो होइन। म चाहिँ अहिले लिदी पहिरोबाट चाहिँ तपाईँको चाहिँ यहाँ सेलाङ बसेको भन्ने ठाउँमा विस्थापित भएर आएको छ होइन। तपाईँको मेरो चाहिँ अब 3जना परिवार चाहिँ पहिरोले गुमाएको छ होइन। मेरो श्रीमती, मेरो छोरा, मेरो आमा चाहिँ पहिरोले गुमाएको छ। अनि तपाईँहरूले चाहिँ एकदमै ठुलो सहयोग गर्नुभएको छ हामीलाई होइन। तपाईँको चाहिँ यहाँ प्रत्येक चाहिँ 29 घरधुरीले चाहिँ तपाईँहरूले चाहिँ 9-9 हजारको दरमा चाहिँ तपाईँको यहाँ वितरण गर्नुभएको छ 30 घरधुरीले होइन। हामी एकदमै खुसी छौँ। तपाईँ हामी भनेको किनकि तपाईँहरूले पनि व्यक्तिगतले नै तपाईँहरूले चाहिँ 1000 2000 उठाएर चाहिँ तपाईँहरूले यहाँसम्म पुऱ्याउनु भएको छ। धेरै खुसी लागेको छ होइन। हामी एकदमै बिजी छौँ। अहिले चाहिँ हाम्रो 29 घरधुरीको चाहिँ हाम्रो परिवार छैन, घर छैन, थार पनि छैन भन्दा पनि हुन्छ होला सायद होइन। किनकि एकदम पीडितको बेलामा तपाईँहरूले यत्रो चाहिँ देश विदेशमा भएको दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ होइन। तपाईँले उठाएर चाहिँ तपाईँको हाम्रो हातमा चाहिँ 9-9 हजार रुपियाँ तपाईँहरूले हाम्रो हातमा वितरण गर्नुभएको छ। हामी एकदमै खुसी छौँ। तपाईँ हामी दाजुभाइ हो होइन। दाजुभाइको नाताले पनि तपाईँको किनकि छिमेकीको नाताले पनि तपाईँहरूले एकदम सहयोग गर्नुभएको छ होइन। हामी एकदमै खुसी छौँ होइन। 9 हजारले भोलि हामीलाई एकदमै ठुलो सहयोग हुनेछ दाजुभाइहरूले होइन। तपाईँले धेरै ठुलो सहयोग गर्नुभएको छ होइन।
हजुर दर्शकवृन्द, अत्यन्तै उहाँको भनाइअनुसार अत्यन्तै पीडामा हुनुहुन्छ उहाँहरू यहाँ। हामीले पनि सकेको जति सहयोग चाहिँ यहाँ आज वितरण गरेका छौँ उहाँहरूलाई। उहाँहरूको धेरै गुनासोहरू छन्। यो गुनासोहरूलाई सम्बन्धित निकाय प्लस सबै तह तब्काबाट र देश विदेशबाट यहाँहरूको पीडालाई सुनेर अझै पनि सहयोगी हातहरू फैलाउनको लागि म एकदम अनुरोध गर्दछु यहाँहरूप्रति। र अनि दाजु के छ सरकारी तौरबाट के तपाईँहरूलाई अहिलेसम्म केही कुराहरू आएको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले चाहिँ पाएको छैन होइन। अस्ति पालिकाबाट चाहिँ तपाईँको चाहिँ त्यो प्रत्येक मृतक घरधुरीले चाहिँ तपाईँको 1-1 लाख रुपियाँ पैसा दिएको छ पालिकाले होइन। उहाँहरूले पनि अब सहयोग गरेकै भन्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले सहयोग गरेकै हो होइन। 1-1 लाख रुपियाँ चाहिँ तपाईँको प्रत्येक धुरीले दिएको छ होइन। त्यो कारणले गर्दाखेरि अब हामीले त्यो पैसा पनि लिएको छ, त्यो पैसा पनि हामी चालाएको छ होइन। तपाईँहरूले के गर्नुहोस् भने हामी त पीडित पऱ्यौँ। हुन त म पनि एउटा किनकि पार्टी चाहिँ म पनि एउटा राजनीतिक हिसाबमा हिँड्ने मान्छे हो होइन। म तपाईँको पालि चाहिँ यो तपाईँको स्थानीय सरकार नआउँदाखेरि पहिला त्योभन्दा पहिला चाहिँ म पनि एउटा जिल्ला विकासको पनि एउटा चाहिँ तपाईँको उपाध्यक्ष हो, आदिवासी जनजातिको उपाध्यक्ष पनि हो म पनि होइन। मैले पनि त्यो कार्यक्रममा मैले पनि धेरैचोटि चाहिँ धेरैवटा कार्यक्रम पनि चलाएको छु होइन। तर भए पनि अहिले म आफै पीडित पऱ्यो होइन। तर तपाईँ हामी भनेको के हो भने एउटै पोखरीको चाहिँ माछा हो होइन।
दाजुभाइ
त्यो कारणले गर्दाखेरि तपाईँले धेरै सहयोग गर्नुभएको छ होइन। हुन त पालिकाले पनि पालिकाले 1-1 लाख रुपियाँ हामीलाई सहयोग दिएको छ।
हजुर ठिक छ, सरकारी तौरबाट हुनुपर्ने सहयोगहरू उहाँहरूबाट बिस्तारै चाहिँ हुँदै जानेछ भन्ने हामी आशा गरौँ।
मैले चाहिँ यति मेरो तपाईँ मेरो भाइ नै पर्छ होइन। मैले चाहिँ यति चुत्या नबुझेको कारण के हो भने चाहिँ तपाईँको होइन, यो चाहिँ 3वटा खाता छ। देश विदेशबाट आएको पैसा चाहिँ तपाईँको रेशमको नाममा जम्मा हुन्छ होइन। तपाईँको यो चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ जम्मा भएको पैसा चाहिँ होमनारायण श्रेष्ठ, अनि त्यहाँबाट सिर्जना तामाङ, अनि त्यहाँबाट अर्को फेरि एकजना छ अरे होइन। उहाँहरूको चाहिँ पालिकाबाट खोलेको खाता रहेछ होइन। अनि त्यहाँबाट हाम्रो चाहिँ के भन्छन् यहाँ चाहिँ फेरि वडाबाट खोलेको खाता चाहिँ विष्णुलाल दोङ, त्यहाँबाट प्रताप लामा, चन्द्र काजीको नाममा चाहिँ खोलेको रहेछ होइन। तर त्यो भित्र चाहिँ हामी पीडित चाहिँ परेन होइन। यसमा चाहिँ हामीले अलिकति अचानक छ, गुनासो छ त्यसमा एकदमै ठुलो गुनासो छ होइन।
त्यो चाहिँ तपाईँहरूको गुनासो। हजुर गुनासो, हजुर
हामी पीडित पनि त्यो भित्र चाहिँ हामी पनि पर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
पक्कै पनि उहाँहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक सुन्नुहुनेछ भन्ने हामी आशा गरौँ।
हजुर।
अझै पनि टाइम छ होइन, र सहयोगी मनहरूले अझै पनि देश विदेशबाट तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू सहयोग गर्न सकिन्छ उहाँहरूलाई। अझै पनि उहाँहरूलाई सहयोगको धेरै आवश्यकता छ, किनभने भोलि दीर्घकालीन रूपमा उहाँहरूको वासस्थानदेखि घर बनाउने, घरेटी किन्नेदेखि विभिन्न धेरै विषयहरू छन्। यस विषयमा सबैले चाहिँ सुन्नुहुनेछ भन्ने आशा राख्दै तपाईँसँग म छुट्न चाहन्छु है त।
हजुर, हस्।
नमस्ते, म चाहिँ नामखा लामा, जुगल 5 देखि आएको। हामी चाहिँ खास गरी अब लिदी पहिरो पीडितको लागि चाहिँ धेरथोर भए पनि रकम सङ्कलन गरेर हामी आएको छौँ। आज असोज 5 गते चाहिँ हाम्रो 1 गते नै आउने प्लान थियो, अब धेरै अब अलि ढिलो भयो। विशेष गरी अब हामी चाहिँ अब बरम्चीका युवकहरू चाहिँ यो कार्यक्रममा लागि परिरहेको छौँ। अनि हामीले नि अब देश विदेशमा रहेका दाजुभाइ अथवा दिदीबहिनीहरूलाई चाहिँ अब लिदी पहिरो पीडितको लागि चाहिँ धेरथोर सहयोग रकम मागेको जुटाएका छौँ। त्यसको लागि अब हामी युवकहरू चाहिँ यो अभियानमा लागिरहेको छौँ। दाजुभाइहरूलाई चाहिँ अब विशेष धन्यवाद दिन चाहन्छु, यो अभियानमा चाहिँ सहयोग गरिदिनु भएकोमा हाम्रो विशेष धन्यवाद चाहिँ अब कर्मा भाइ अनि सोम छिरिङ अनि पेम्बा भाइ अनि पाल्देनहरू सबैलाई, सिरियाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। किनकि अब उहाँहरूले पनि अब आफ्नो समयलाई चाहिँ अब व्यस्तता हुँदाहुँदै पनि अब यो कार्यक्रमलाई चाहिँ अब अलिकति अब निरन्तर दिनुभयो, धन्यवाद छ यसको लागि। हाम्रो खास उद्देश्य भनेको चाहिँ यो धेरै नै पीडित, धेरै नै क्षतिग्रस्त भएको 30 घरधुरीलाई चाहिँ हामीले धेरथोर रकम सङ्कलन गरेको थियो। त्यो रकममध्ये अब 9-9 हजार चाहिँ प्रति घर 30 घरलाई अब 9-9 हजारको दरले चाहिँ हामीले दिने प्रयत्न गरिरहेका छौँ। अनि विशेष गरी अब यो सहयोगी दाताहरूलाई चाहिँ देश विदेशमा रहनुभएका अथवा यता गाउँबाट सम्पूर्णले अब धेरथोर भए पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो यस भिडियोमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई अहिले भर्खरै हामीले यहाँ लिदीवासीको यो पहिरो पीडित लिदीवासीको अस्थायी वासस्थान सेलाङको बाँसखर्क भन्ने ठाउँमा गएर हामीले सङ्कलन गरेको नगद रकम मध्ये 2,70,000 प्रति घरधुरी रु 9,000को दरले 30 घरधुरीलाई चाहिँ बाँडेर भर्खरै हामी त्यो काम सकेर चाहिँ यहाँ अलिकति माथि आइपुगेको छौँ। यो विषयमा मैले यहाँ बोल्नुपर्ने केही थोरै कुरा राख्छु। यहाँ साथीहरू हुनुहुन्छ, यहाँ दावा दाइ हुनुहुन्छ, राज के अरे शिर दाइ हुनुहुन्छ, एकजना पत्रकार पनि हुनुहुन्छ, हाम्रो हिमाली सञ्चार मिडियाको चाहिँ पत्रकार पनि हुनुहुन्छ, अनि पेम्बा सर हुनुहुन्छ, रिन्जेन अनि पाल्देन भाइ लगायत हरि दाइ पनि हुनुहुन्छ।
हजुर।
अब यसमा 2,70,000 पैसा चाहिँ हामीले भर्खरै पीडितलाई हस्तान्तरण गरिसकेको छ, वितरण गरिसकेका छौँ। र बाँकी केही रकम चाहिँ बैङ्कमा पनि अलिकति प्राविधिक गडबडले गर्दाखेरि त्यहाँ अलिकति थोरै रकम त्यहाँ पनि रहेको सूचना प्राप्त भएको छ। र प्लस यसमा अलिकति त्यो बाँड्दाखेरि अलिकति दुई चार पैसा अलिकति तलमाथि हुनसक्छ। त्यो पैसा बाँकी भएको पैसा चाहिँ भोलि अर्को यस्तै लिदी पीडित जस्तै अरू पीडितलाई पनि हामी हस्तान्तरण गर्ने भन्ने कुरा हाम्रो खातामा बस्छ र त्यो पैसा कहीँ जाँदैन। तपाईँहरूले पनि त्यहाँ हेर्न सक्नुहुनेछ, हामीले को कतिबाट कति सङ्कलन गर्यो भन्ने कुरो प्रष्टसँग हेर्न सक्नुहुनेछ। हामीलाई मौसमले पनि साथ दिइरहेको छैन, त्यसैले कुरो यति नै राखौँ। हस्, धन्यवाद।
ल।